प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने बेरोजगार भएका बेला आफूले सरकारी स्वामित्वको नेपाल टेलिभिजन एनटिभीमा कार्यक्रम मिलाइदिएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित कान्तिपुर कन्क्लेभ 2024 को दोस्रो दिन बिहिबार प्रधानमन्त्रीसँग परिसंवाद सत्रमा उनले आफू प्रधानमन्त्री भएका बेला रवि काम माग्न आएपछि सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउने व्यवस्था मिलाइदिएको बताएका हुन्। रविबारे प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा समेत भाइरल छ। यस्तो छ रविबारे ओलीले दिएको अभिव्यक्ति। एउटा रवि बाबु जबलेस भएर हिँडिरहेका बेला म कहाँ आउनुभयो र भन्नुभयो, मलाई कुनै जब दिनु पर्यो, अप्ठ्यारोमा छु। मैले भने के जानेको छ, अलिअलि बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु। त्यसो भए म बाबुकै लागि एउटा प्रोग्राम राख्छु, सीधा कुरा प्रधानमन्त्रीसँग। त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख उठाएर जीविका चलाउने बाटो त्यहाँ बन्यो। उहाँले अलि कराउन सिकेको त्यही हो। त्यसपछि म हटेपछि प्रचण्डजीले निकालिदिनु भयो, न्युज 24 कि भन्नेमा जानुभयो। त्यहाँ बसेर नबोल्ने, उभिएर मच्ची मच्ची कराउने सिक्नुभयो, त्यो डेभलप गर्नुभयो। यसबिचमा के के केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको हुँ। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, खोल बाबु पनि भने, हाँ हुँ गर्नुभयो, मैले साथै दिएँ। मैले साँच्चै के भने रविले यत्रो सहकारीमा के के गरेको छ भन्ने विश्वास के आशंका पनि थिएन। साँच्चै यत्रो पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोए जस्तो कुरा गर्छन्, कसरी ठान्ने मैले ठानिनँ। छानबिन समिति बनाउनु पर्छ भनेर पार्लियामेन्टमा कुरा उठ्दा पनि यसरी समिति बनाउनु हुँदैन, यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनु हुन्न भने पछि रवि आफैले के भन्नुभयो भने केही छैन, मलाई समिति बनाऊ, सर्वदलीय बैठकमा पनि बोल्नुभयो, छानबिन समिति बनाइयोस्। उहाँ चम्किनुभयो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै भन्नुभएको छ भने बनाऊ भन्नुभयो। म त सहमत छैन, तर तपाईँहरू भन्नुहुन्छ भने समिति बनाऊ, मानिदिन्छु। समिति बनाएको त तोकेर भन्यो, जहाँ उहाँको पार्टी र अरू पार्टीको पनि सदस्य हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, नाम तोकेर कारवाही गर्नु भनेर सिफारिस भयो। त्यो प्रहरीमा पुग्यो। सभामुखलाई दिएपछि त्यो सरकारलाई, गृहमन्त्रीलाई पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, प्रहरीमा गयो कि गृह मन्त्रालयमा गयो कि। छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि उहाँलाई गिरफ्तार गरेर कारवाही गर्ने अवस्था सम्मानित अदालतले देख्यो। उहाँलाई इन्क्वायरी अनुसन्धानका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ भने सफाई पाउनुहुन्छ। मैले गरेर सफाई पाएको होइन, त्यो सफाई पाउनुभयो भने, पुर्नुभयो भने मैले गरेर परेको होइन, मैले उहाँका कर्मले पर्या हो। यो सहकर्मी भन्ने कुरा त बाटोमा थुप्रै भेटिन्छन्। राजसभाका सभापति एवं गृहमन्त्री रवि लामिछाने मङ्गलबार मात्रै रूपन्देहीमा बयान दिएर सरकारी वकिलको कार्यालयबाट बाहिर निस्किएका थिए र त्यो बेला उनले आफूलाई समेत बाघको संज्ञा दिएका थिए। त्यसपछि ओलीले पनि बिहिबार मात्रै कान्तिपुरको एउटा कार्यक्रमबाट रवि लामिछानेमाथि जबलेस भएका बेला रविलाई जब दिएको भनेर टिप्पणी गरेका थिए। अहिले यो र ओलीले दिएको यो अभिव्यक्ति सामाजिक सञ्जालमा समेत निकै भाइरल बनिरहेको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गरेपछि राजसभाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निरन्तर रूपमा सडकमा प्रदर्शन गरिरहेको छ। प्रधानमन्त्री विरुद्ध प्रधानमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, यो सरकार नै मुर्दाबादसम्मका नारा अहिले राजसभाले लगाइरहेको छ। राजसभाका नेता कार्यकर्ताहरूले मात्रै होइन, राजसभाका सांसदहरूले समेत अहिले सडकमा सरकार चोरसम्म भनिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर मर्यो जस्ता अराजक अभिव्यक्ति समेत दिइरहेका छन्, जसको अहिले सत्ता पक्षले आलोचना गरेको छ। र चितवनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर मर्यो भनेका केही भिडियोहरू सामाजिक सञ्जालमा छ्याप छ्याप्ती बने। त्यो बेला प्रधानमन्त्री र गृहमन्त्रीले चितवनका सिडिओ र प्रहरी प्रमुखमाथि कारवाहीको डन्डा नै वर्षाए, उनीहरूलाई सरुवा गरिदिए। र अहिले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राजसभाले निरन्तर प्रदर्शन गरिरहेका बेला अब राजसभालाई झनै ओलीले नै दनक दिएका छन्, अर्थात् कडा प्रहार गरेका छन्।
उनले रवि लामिछानेलाई आफैले जागिर दिएको बताएका छन्, जो भिडियो अहिलेसम्म सामाजिक सञ्जालमा भाइरल छ। रवि लामिछानेले केही दिन अघि मात्रै रूपन्देहीमा बयान दिए। बयानपछि निस्किँदा रविले बलियो आत्मविश्वासका साथ समर्थकहरूलाई बाघमा खोरमा थुन्दैमा स्याल नहुने प्रतिक्रिया दिएका थिए। रविको यो अभिव्यक्तिपछि राजनीतिक वृत्तमा अनेक किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। विशेष गरेर रविको प्रतिक्रियामा कङ्ग्रेस एमालेका कार्यकर्ताहरू प्रति जवाबमा उत्रिएको देखिन्छ। सभापति रविको पक्राउलाई रासपाले पनि कङ्ग्रेस र एमालेको प्रतिशोधको रूपमा हेरेको छ। यही कारण पनि कङ्ग्रेस एमालेका कार्यकर्ताहरू रविको अभिव्यक्तिलाई काउन्टर दिन भ्याइरहेका छन्। उनीहरूले रवि लामिछानेलाई विभिन्न कटाक्ष गरिरहेका छन्। रासपाले रविको पक्राउ र सरकारको समग्र कार्यशैलीप्रति विरोध जनाउँदै यसअघि नै दोस्रो चरणको आन्दोलन चर्काउने घोषणा गरेको थियो। रविलाई पोखराबाट रूपन्देही लगिसकेपछि पनि प्रदर्शन गरिरहेको रासपाप्रति कङ्ग्रेस एमालेको धारणा खासै सकारात्मक छैन। उता रासपाले भने हिरासतमै रविमाथि दुर्व्यवहार भएको दाबीसम्म पनि गर्दै आपत्ति समेत जनाइरहेको छ। यही अवस्थामा रविले दिएका अभिव्यक्तिपछि कङ्ग्रेस एमालेका कार्यकर्ताहरू खुलेरै विरोध गर्न थालेका छन्, प्रतिजवाबमा उत्रिएका छन्। रविले आफूलाई खासमा बाघको संज्ञा किन दिए त? रविमाथि सहकारी प्रकरणकै विषयमा पटक पटक म्याद थपेर अनुसन्धान भइरहेको अवस्था छ। यद्यपि रविमा निर्दोष साबित हुने आत्मविश्वास भने कामै देखिन्छ। कास्कीमा लिएको बयानमा पनि रविले आफूलाई निर्दोष साबित गर्नलाई भरपूर प्रयास गरेकै थिए। यो क्रमलाई उनले रूपन्देहीमा पनि निरन्तरता दिइरहे। रविले बयानका क्रममा सुप्रिम सहकारीको सदस्य र ऋणी दुवै नभएकाले आफूले सहकारीको रकम दुरुपयोग गर्न नसक्ने दावी पनि गरे। यसमा आफू विरुद्ध अरू कसैको षड्यन्त्र भएको रविको दावी छ। समग्रमा सहकारीको रकम गोर्खा मिडिया प्रणालीमा आएको बारे अनभिज्ञता प्रकट गर्दै रविले आफूलाई निर्दोष साबित गराउन खोजिरहेका छन्। यी सबै घटनाहरूको दोषी जीवी नै रहेको समेत रवि लामिछानेको तर्क छ। आफ्नो संलग्नता नहुँदा जीवीले नै सबै अपराधको भारी भोग्ने र आफू निर्दोष साबित हुने आत्मविश्वासका कारण पनि रविले आफूलाई बाघको संज्ञा दिएका हुन सक्छन्। र रवि लामिछानेको रविको उस्तै विगत पनि छ। जस्तै लामो समय सञ्चारकर्ममा रहँदा पनि रवि लामिछानेले केही उदाहरणीय र सामाजिक कार्य समेत गरेका छन्। तर यसै क्रममा उनले आफ्नो एउटा चाहिँ आत्महत्या दुरुत्साहनको आरोप समेत खेपे। त्यही प्रकरणमा चितवनमा केही समय हिरासतको हावा पनि खाए र अन्तिममा रवि लामिछानेले त्यहाँबाट सफाई पनि पाएका थिए। उक्त प्रकरणपछि नै रविप्रति जनसमर्थन निकै बढेको थियो। जब अदालतबाट नै रवि लामिछाने निर्दोष ठहर भए त्यो बेला पुडासैनी प्रकरणमा र त्यो बेला चाहिँ जनसमर्थन झनै बढेको थियो। त्यसपछि राजनीतिमा होमिएका रवि 2079 को आम निर्वाचनबाट चितवन 2बाटै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। यो निर्वाचनमा उनले दल राजसभा संसदकै चौथो ठुलो दल समेत बन्यो। तर त्यसको केही महिनामै नागरिकता प्रकरणमा दोषी ठहरिएपछि रविको सांसद पद भने गुमेको थियो। त्यसपछि नागरिकता सच्याएर रवि पुनः उपनिर्वाचनमा त होमिएका थिए। चितवनकै मतदाताहरूबाट उनले सर्वाधिक मत पनि प्राप्त गरे। अहिले उनको नाममा सबैभन्दा बढी मत ल्याएर विजय हुने सांसदको गर्विलो रेकर्ड पनि छ। हालको सहकारी ठगी प्रकरणमा पनि दलीय घेरामा रहेका रविले सफाई पाएमा अर्को गर्विलो इतिहास रच्नेछन्। यो प्रकरणमा पनि निर्दोष साबित हुने अपेक्षाले रवि आफूलाई बाघको उपमा दिइरहेका छन् र दिएको हुन सक्छन् भन्ने पनि छ। र रासपाले यो प्रदर्शनलाई नरोक्ने बताइसकेको छ। रवि लामिछाने पक्राउ परिरहेका छन्, अहिले उनी हिरासतमा छन् र रवि लामिछाने छुटे पनि रासपाले यो प्रदर्शनलाई नरोक्ने बताइसकेको छ। र हुन त रवि लामिछानेले कास्की जिल्ला अदालतमा उपस्थित हुने बेला प्रधानमन्त्री ओलीको खोइरो खनेका थिए। त्यो बेला जबसम्म प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा रहिरहन्छन् त्यो बेलासम्म देशले दुःख पाइरहने, जनताले दुःख पाइरहने टिप्पणी गरेका थिए। त्यसपछि पनि गृह मन्त्रालयले चाहिँ प्रहरी प्रशासनले रविलाई अदालतभित्रै बोल्न दिएको भन्दै प्रहरीहरूको ध्यानाकर्षण गराएका थिए, आफ्नो गम्भीर ध्यानाकर्षण गराएका थिए। रवि लामिछानेले ओली भ्रष्ट हो, मेरो जसरी ओलीमाथि अनुसन्धान गर्यो भने ओली यो देशकै भ्रष्ट नेता निस्किन्छ भनेर अभिव्यक्ति दिएका थिए, जसको चौतर्फी आलोचना पनि भयो। रासपाका समर्थकहरूले त्यसलाई सकारात्मक रूपमा हेरे, जसले प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी नै गरिरहेका छन्। तर सत्तापक्ष कङ्ग्रेस एमालेका नेताहरूले भने रवि लामिछानेको प्रतिक्रियाको खण्डन मात्रै गरेनन्, अराजकता नै मचाउन खोजेको आरोपसम्म लगाए।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।